जिन्दगीमा सोचेको पनि छैन थिएँ यो बाटोमा मैले फेरि दोहोरेर आउँछु आउँछु होला जस्तो, तर नसोचेको जस्तो भयो।
घुमेको होइन।
आज जिन्दगी संजोगले यता आउन पाइयो, खुसी लाग्यो। हाम्रो गाडी साहु राम सिरपाली आफ्नै गाडी आफै हिँड्छन् बुढा, अनि प्लस पुलिस पनि अनि फेरि अलिक टेक केयरफुल, अलि केयरफुल सबैजना। बुढा मेरो भाइ हो फेरि।
उता हर्काउनु हेर हेर, ओइ धम हेर, तोरी तोरी
वाह ध कसको हो त्यो तोरी? कसको हो?
पिङबटे मामाको
पिमगटे मामाको त्यो तोरी। अन्त ऊ त सात थाला भयो।
ओ बिलङ्गे हो, तोरी होइन बिलङ्गे,
ड्याङवाला
बिलङ्गे अरे।
ड्याङवाला तोरी हो यहाँले। यो पाखा पखेरमा यहाँ चाहिँ झेब्रा काट्न आउँथ्यो भाइ, एकदम झेब्रा काट्न आउने।
हेर
चुहेको झेब्रालाई हेर्नुहोस्, चुहेको झेब्रा एकदम बनाइभरि थियो। आजभोलि जङ्गल पल्टेर कसले काट्ने, कसले पाल्छ डिँगे बाछा? त्यत्तिकै कुहिएर गएको छ नि वन पल्टेर। कसले पाल्ने गाई भैँसी? कोहीले पाल्न छोडे।
ओ यता आऊ त,
यहाँ आउँदै मेरो चेत लाग्दा धान खेत थियो, यो सबै धान खेत थियो। ऊ त्यहाँबाट खोला आउँथ्यो, धान खेत धान त आउँथ्यो। खै अहिले घाँस खेत भएको छैन। जमाना धेरै पर पुग्यो। यस्तो छ हेर्नु, यो नुलेगिरको थाप्ला भन्थे। अनि यही हो, यही पाखा पखेरामा खेलेर हुर्केको मान्छे आज घुम्न आउन पाउँदा एकदम खुसी लाग्यो। आइएको छ, घुम्दैछौँ, जाँदैछौँ हामी, यात्रा गर्दैछौँ, बङ्गादामतर्फ जाँदैछौँ हामी होइन। सबैजनाले मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। यो धमैतिर जाने भन्छ कर, यो कहाँ जाने हो? यो झपटै हो यो, फेरि यो बाटो माइला बाटो कान्छा हो। यिन मेरो ज्वाइँ दुबईबाट आउनुभएको, उनीहरूसितै यसो घुम्दै घुम्दै आइयो आज यात्राको क्रममा। अब नसोचेको भयो कता कता गइयो। यही हो पाखा पखेरा, उकाली ओह्राली, वन पाखा, घाँस दाउरा गरेर हुर्केको मान्छे आज कस्तो कस्तो फिल भइरहेछ कि भित्रभित्र एकदम। यो घर कसको हुन्? यहाँ कसले कसको हुन् घर?
भुजेल नाति बाजेको
भन्दाले सिकिन मास्टरको छोरा, सिकिन मास्टरको छोरा, सेकेन्ड मास्टर होला नि बर। उति बेला जम्मैले सिकिन मास्टर भन्थे।
सेकेन्ड मास्टर के छोराको
सेकेन्ड मास्टरको छोराको लेप्टन बाजे, लेप्टन बाजे नातिको घर हो यो चाहिँ। भनामा त यहाँ त कति बस्ती थियो हेर्नु, यहाँ त पुरै बस्ती बस्ती भेडा बाख्रा, पाकोटला बाजे, पाकोटला बाजेको भेडा हुन्थ्यो यहाँ चाहिँ, भेडा गोठ हाल्थे सबै।
ओइ धमाई पना ओ धमाई
त्यही हो, हाम्रो पाकोटला बाजेको गोठ हुन्थ्यो यहाँ, गोठ हुन्थ्यो, भेडा हुन्थ्यो, उ त्यहाँ पारी पुरा भेडा खर्किन्थे। झुटो कुरा नगर्नु, धमाई बोजूले हामी सबैले रक्षा गरून्, जहाँ गए पनि फेरि तिम्रो दर्शन गर्न आउनु परोस्। मेरो चाहिँ सबै मेरो कुल खानदानहरू सबै यहीँनिर छन्, यहीँ आसपासमा छन्। किनकि सबै हाम्रो जति पनि हाम्रो कुल खानदान, हाम्रो शाखा सन्तानहरू दाह संस्कार गर्ने ठाउँ चाहिँ यहीँ हो, यहीँनिर हो, यही खाल्टोमा यहाँनिर यो धमाई बजार भन्छ, हामीले चाहिँ धमाई बजार भन्छौँ, यहीँनिर हो दाह संस्कार गर्ने। अनि यो पुल भयो, यो पुल छ, यो चाहिँ बिजुली, यो स्थानीय बिजुली पावर हाउस भयो यहाँनिर। यो चाहिँ जनताको गौरव अनि पौरव, आफ्नै पौरव आफ्नै गौरवले ल्याएको लाइन हो यो बिजुली। अनि कान्छी आपा अन्त छाताउरी कहाँ हिँडेको? भाली थुत्ने काम खुलेको चाहिँ यसपालि दिन दुई यहाँ लागुला भनेको छु, भाली थुत्ने काममा लागुला भनेको छु।
गाउतिर हिँड्ने गर्न।
यही हो, यही यस्तै छ यही होइन। आमै आमै नानीलाई भएर घामले खायो, के गर्छन् र?
ए बरा आमा कहाँ गएको र?
कहाँ गएको र? ए यस्तो जोखिम मोलेर हिँड्नुपर्छ। हेर्नु त, अघि आउँदा आउँदै खसेको यो ढुङ्गा, यस्तो एकदम जोखिमपूर्वक पहाडको बाटो होइन, पहाडी लोकमार्ग हो कि के हो यो? लोकमार्ग त पक्कै पनि होइन नि रे। ओइ ओइ नानाहरूलाई लग लग, ओ कान्छा रोकिदेऊ, नानाहरूलाई रोकिदेऊ, आऊ चालन गर अन्त जान्न हौ, आऊ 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 आऊ, ओइ रोकिदेऊ, लगिदेऊ लगिदेऊ बरा, लगिदेऊ लगिदेऊ, आऊ लगिदेऊ बरा, टिट लाने भयो, पैसा सैसा बरु छोडिदेऊ भयो, हामीले छौँ त। बस बस बस, तिमीलाई पैसा पनि पर्न, बस घाट गरेर बस। आज घुम्न आएको बेलामा, आज यहाँ 26-27 वर्षपछि घुम्न आएको बेलामा यहाँ छरे मौका फेला पऱ्यौ।
कहाँ जाने रे? हिजो
बस बस बस,
बात बसेको